धन्यवाद उद्घोषक कार्य समिति सचिव भाइ। गत दशौं साधारण सभामा तपाईँहरूले दिएको म्यान्डेटको कार्यान्वयनका कुराहरू सम्पूर्ण चिजलाई भित्र हालेर मेरो प्रतिवेदन बनाएको छु। म तपाईँहरूलाई यो संस्थाका संस्थापक अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा पुरा भइसकेको छ। हाल आएर परिवर्तित प्रविधिको परिवर्तनसँगै संस्थामा विगत 10 वर्षदेखि सञ्चालित एनालग सिस्टम बन्द भई संस्थामा सञ्चालित अवस्थामा रहेको 60 लाख बराबरको मेसिन उपकरण काम नलाग्ने अवस्थामा रहेको कारणले गर्दा संस्थालाई ठुलो आर्थिक घाट पर्ने देखिन्छ। साथै मेसिन उपकरणहरूको मर्मत सम्भार साथै डिजिटल प्रविधिको मेसिन उपकरण खरिद जस्ता कार्यले समेत अगाडि बढाउँदै जानुपर्ने भएकोले पनि अबका दिनमा संस्थामा सोचे अनुसार मुनाफा दिन नसकिने हो कि भन्ने लागिरहेको छ। अगाडिमा दर्ता भई आयकरमा मात्रै कारोबार गरेको कारण यस वर्ष संस्थाले विगतका वर्षहरूमा आन्तरिक राजस्व कार्यालयमा 40,18,750 मात्र यसै आवामा बुझाएको कारणले गर्दा पनि हाल संस्थामा आर्थिक अवस्थामा अप्ठ्यारो परेको यसमा सम्पूर्ण सेयरधनी ज्यूहरूलाई गम्भीर गरी सोच्नुपर्ने देखिन्छ। राजीनामा दिनुभएकोमा निजको रिक्त रहेको पदमा बेनपा 2 निवासी श्री लक्ष्मी घिमिरे कार्कीलाई नियुक्ति दिई कामकाज गराइएको छ। संस्थाको वर्तमान पनि डिजिटल सिस्टममा रूपान्तरण भई च्यानल गरी हाल 250 भन्दा बढी च्यानलहरू प्रसारण ल्याएका छौँ। जस अनुसार हाल Nepali package, Max package, sports, SD sports. आज हामी 11 वर्षको साधारण सभा गर्न सफल भएका छौँ। यसै अवधिसम्म संस्थाले सफलता हासिल गर्दै आइरहेको छ। हाल आएको डिजिटल प्रविधिलाई अझ व्यवस्थित बनाउनको लागि सबै परिवर्तित नहुने हो भने संस्था सञ्चालन निकै चुनौती देखिन्छ। साथै जिल्लामा दैनिक रूपमा र अन्य कम्पनीका टिभी गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै संस्थालाई यहाँसम्म ल्याउन सहयोग गर्नुहुने संस्थाको संस्थापक अध्यक्षज्यू, सञ्चालक समितिका पदाधिकारी एवं सदस्यहरू, लेखा समिति संयोजक एवं सदस्यज्यूहरू, सल्लाहकार समिति व्यक्त गर्दछु। साथै अहोरात्र खटिरहने कर्मचारी मित्रहरूमा पनि धन्यवाद एवं आभार छलफलमा लगेर पारित गरिदिनुहुनेछ भन्ने आशा राख्दै अन्य कुराहरू बन्द सत्रमा गर्ने गरी
सदस्यहरूले आफ्नो ठाउँबाट सहयोग गर्न सकेमा मात्र यस संस्थागत हुने भएकोले सोही अनुसार लाग्नुहुन र
तर पनि म अलि एक्टिभ हुन्छु भन्दा पनि तपाईँले ज्येष्ठ नागरिक देखाएँ भन्दाखेरि मलाई अलिकति बुढो भइरहेको छु भन्ने जस्तो लाग्यो। तर जे होस्।
हामी यस पब्लिक भिजन केबल नेटवर्क सर्भिसको उद्घाटन हार्दिक अनुरोध गर्दै यस उद्घाटनबाट म बिदा हुन चाहन्छु। धन्यवाद। जय।
धन्यवाद।